विक्रमसम्म 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट करिब 8 लाख घर पूर्ण रूपमा क्षति भएका थिए। भूकम्पबाट घर क्षति भएका पीडितले टहरामै झण्डै 2.5 वर्ष गुजारिसकेका छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कछुवाको गतिमा हुँदा अहिलेसम्म 67,989 घर मात्र बनेका छन्, जबकि अझै लाखौंको संख्यामा निजी आवास पुनर्निर्माण गर्न बाँकी नै छ।
उल्लेख्य सङ्ख्यामा दोस्रो किस्ता तेस्रो किस्ता लिने क्रम चाहिँ तीव्र रूपले अगाडि बढिराखेको छ। अहिलेसम्म 1,07,000 परिवारले दोस्रो किस्ता लिइसक्नु भएको छ भने 24,000को हाराहारीले तेस्रो किस्ता प्राप्त गरिसक्नुभयो। त्यसै गरेर 67,000 घरहरू चाहिँ सम्पन्न भइसकेका छन्। अर्को 1,60,000को हाराहारीमा चाहिँ घरहरू बन्दै गरेको चाहिँ तथ्याङ्क हामीलाई प्राप्त भएको छ।
प्राधिकरणको काम यही गतिमा हुने हो भने भूकम्प पीडितले छानो पाउन अझै वर्षौं कुर्नुपर्ने देखिन्छ। भूकम्प पीडितको आवास निर्माणका लागि सरकारले 3 किस्तामा गरेर रकम उपलब्ध गराउने भने पनि अहिलेसम्म सबै ठाउँमा पहिलो किस्ताको रकम समेत पुग्न सकेको छैन। पुनर्निर्माण प्राधिकरणले पहिलो किस्ता बापत 6,97,006 घर परिवारसँग सम्झौता गरेको थियो। पहिलो किस्तामा हालसम्म 6,42,613ले रकम पाएको पुनर्निर्माण प्राधिकरणले बताएको छ। अहिले किस्ता लिएर घरको जग हालेका भूकम्प पीडितको नक्सा र संरचना हेर्न प्राविधिक गाउँमा छैनन्। भएका कर्मचारी पनि चुनावमा खटिएका छन्। यसले पनि पुनर्निर्माणको काम ठप्प भएको छ। त्यस्तै प्राधिकरणले दोस्रो किस्ता मार्फत 1,67,007 घर परिवारसँग सम्झौता गरे पनि दोस्रो किस्ता बापत 23,459 घर परिवारले मात्रै रकम पाएका छन्। सरकारले भूकम्प पीडितको आवास निर्माणका लागि प्रति किस्ता 50,000 रुपियाँ दिँदै आएको छ। 1,58,309 घर निर्माणाधीन रहेको प्राधिकरण बताउँछ। सरकार र समन्वय गर्ने निकायहरूकै कारण पुनर्निर्माण प्राधिकरणले प्रभावकारी काम गर्न नसकेको प्राधिकरणको भनाइ छ।
प्रत्येक व्यक्ति, संस्था, स्थानीय सरकार जो चाहिँ सबैले काम कहाँ चाहिँ उ गरेर मिलाएर अगाडि चाहिँ बढ्नु पर्थ्यो। त्यसमा समस्या कहाँ आयो भन्दा स्थानीय निकायको निर्वाचन भर्खरै भयो, धेरै जसो काम गर्नुपर्ने छ स्थानीय तहमा, अनि त्यहाँ एकजना गाविस सचिव छ, कर्मचारीहरू चाहिँ छैनन्, इन्जिनियर पठायो त्यो त्यहाँ बस्छ कि भाग्छ त्यो हेर्ने मान्छे छैन। यस्ता कुराहरूले पनि हिजोका दिनमा चाहिँ ढिलाइ भइरहेको चाहिँ थियो। तर हामी के चाहिँ आश्वस्त पार्न चाहन्छौँ भनेर भन्दा अस्ति भर्खरै जुन चाडबाड चाहिँ सकिसकेपछि जुन गतिमा काम भइरहेछ र जुन तरिकाले हामीले प्रक्रिया छोट्याउन गइरहेछौँ, अब यसले गर्दाखेरि अबको केही महिनाभित्रै उल्लेख्य नतिजा चाहिँ देखिन्छ।
देशभर गरेर 8,500 विद्यालयको पुनर्निर्माण गर्नुपर्ने भए पनि प्राधिकरणले हालसम्म 2,456 विद्यालयको मात्रै पुनर्निर्माण गर्ने काम सकेको छ। पुनर्निर्माणको काम प्रभावकारी ढङ्गले अगाडि बढ्न नसक्नुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मात्रै दोषी छैन। योसँग समन्वय गर्ने निकाय र सरकार पनि उत्तिकै दोषी र जिम्मेवार छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।